तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा बुध ग्रहको दृष्टि द्वितीय स्थान सञ्चित धन भन्ने कोठामा परेको छ, अथवा तपाईँले कसरी सञ्चित गर्ने कमाएको धनलाई भन्ने अर्थमा त्यहाँनिर सकारात्मक दृष्टि परेको छ। त्यसो भएका कारणले गर्दा तपाईँको यो पालिको दलाली कर्म हुन्छ, एजेन्ट बेस कर्महरू हुन्छ, स्वार्थ सिद्धिका लागि कसैसँग भेटघाट गर्नुपर्नेछ, त्यो मान्छेसँग भेट्यो भने राम्रो हुन्छ भनेर मन्त्री प्रधानमन्त्री यिनीहरूसँग भेट्दाखेरि राम्रो हुन्छ भने यस किसिमका भेटहरू राम्रो हुन्छ भने बाणीले साथ दिन्छ, बोलीले साथ दिन्छ, काम ठ्याक्कै बन्छ, मान्छेले पत्याउँछन् तपाईँले भनेको कुरा। अचल धन सम्पत्तिको कारोबार गर्न सक्नुहुन्छ, घर जग्गा जमिन किन्ने बेच्ने यस्ता किसिमका कामहरू गर्न सक्नुहुन्छ भने सङ्ग्रह कुनै पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्दै हुनुहुन्छ भने यो महिनामा सङ्ग्रह गर्न राम्रो रहन्छ भने दाँतमा, आँखामा, आहारमा, स्वभावमा परिवर्तन गर्नका लागि, उपचार गर्नका लागि तपाईँलाई राम्रो रहेको छ। र कोही घर परिवारमा त्यस्तो किसिमको व्यक्ति हुनुहुन्छ, जाँड रक्सी खानुहुन्छ, परस्त्री गमनम परपुरुष गमनम ए रल्लिएर हिँड्ने यस्तो किसिमको अवस्था छ भने हे भगवान राम्रो होस् है, यसको राम्रो होस् है भनेर भन्न सक्नुहुन्छ। आफैले स्वयं पनि ओहो म त अलिकति कुलतमा फसेँ, मलाई यसले राम्रो गर्दैन भनेर सोच्नु भएको छ भने तपाईँले केही न केही पूजा पाठ मन्त्र भगवान सम्झिन भयो भने कसो कसो ग्रहले होइन यो छोडौँ छोडौँ जस्तो लागिरहेको बेलामा ठ्याक्कै त्यस किसिमका नकारात्मक स्वभावहरू जान्छन्। विभिन्न किसिमका उपायहरू रहेका छन्, ग्रहका उपचारहरू रहेका छन्, स्वभावका उपचारहरू रहेका छन्, सन्तान गोपाल रहेको छ, विवाह भएको छैन हुन्छ नि, जे जे तपाईँका सामान्यभन्दा सामान्यदेखि विशेषभन्दा विशेष दोषहरू रहेका छन् भने त्यसका लागि शास्त्र सम्मत ढङ्गमा हामी तपाईँलाई सिकाउने प्रयास गर्छौँ। हामीलाई वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो समस्या छ भनेर। त्यसका लागि शास्त्रले कहाँ के भनेको छ त्यो मन्त्र पूजा विधि फोटो खिचेर पठाउँछौँ, तपाईँले आफैले गर्न सक्नुहुन्छ। अथवा होइन भएन भन्नुभयो भने हामी यसरी यसरी पूजा गरिदिन्छौँ तपाईँको भन्छौँ र तपाईँ संसारमा जहाँ बसे पनि हामीले पूजा गरेको हेर्न, सुन्न, बुझ्न, सिक्न सक्नुहुन्छ। र सँगसँगै पशु व्यापार गर्न सक्नुहुन्छ यो महिनामा, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ यो महिनामा, अनि अनुमानहरू लगाउन सक्नुहुन्छ, बाजीहरू ठोक्न सक्नुहुन्छ, जुवामा जित्न सक्नुहुन्छ, मित्र सुख हुन्छ भने सेयर बजारमा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सँगसँगै रुचि जाग्छ तपाईँलाई। मङ्गल ग्रहको दृष्टि परेको छ, बुध ग्रहको स्वामित्व परेको छ, शुक्र ग्रहको पनि दृष्टि परेको छ यो पराक्रम नाम गरेको कोठामा। यहाँ चाहिँ रुचि जाग्छ।